एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
प्रधानमन्त्री प्रचण्डबाट राजनैतिक निकासको लागि मधेसी मोर्चा र एमाले नेताहरूसँग छलफल। सीमाङ्कन थाँती राखेर अघि बढ्न एमाले मानेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सप्ताहव्यापी भ्रमणको लागि आज चीन जाँदै। भ्रमणको बेला कुनै सम्झौता भने नहुने। कञ्चनपुर गोलीकाण्डमा भारतले माफी माग्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष। शहीद गोविन्द गौतमको परिवारलाई 6 लाख राहत हस्तान्तरण। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा स्कटल्यान्ड क्यानाडासँग बराबरीमा रोकियो, दुवै टिमबाट एक एक गोल। र बेलायतको राजधानी लन्डनमा आतंककारी आक्रमण, प्रहरी अधिकारी सहित 5 जनाको मृत्यु।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
अब हरेक 1 litre Burst apple, Burst lychee, Burst mango साथै बर्स्ट गुवाभामा पाउनुहोस् 20 रुपैयाँ छुट।
मम, फेरि?
अरे अलिअलि दुख्या हो, don't worry, ignore it.
आहा, केही होइन।
आऊ औषधि लगाऊ।
अलिअलि दुख्या हो, don't worry, ignore.
कुन बेवकुफले भनेको दुख्या इग्नोर गर?
अब आमालाई कसैले बेवकुफ कसरी भन्न सक्छ?
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस् डाबर रेड पेस्टले। केवल आयुर्वेद होइन, यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ 7 डेन्टल प्रब्लमसँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्योभन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
हामीसँग छ डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कण कणमा 4500 ब्लेन्डसम्मको सर्वोत्तम क्वालिटी र सर्वोत्तम पकड शक्ति छ। यस्तो सर्वोत्तम टेक्नोलोजी कोहीसँग? सर्वोत्तम सिमेन्टको यो हो महा च्यालेन्ज। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
अत्याधिक भारवाहन क्षमता, फ्रन्ट टायरमा स्प्रिङ पत्ता सहित अत्याधिक माइलेज, लो टर्निङ रेडियस।
सबले भन्छन् म बलियो छु, तर म भन्दा नि बलियो छ मेरो यो दोस्त।
Here's to you, the fearless. Those who walk, jog, skip, sprint, run, run for their lives. Here's to the first-time rappers, beatboxers, drummers, strummers, the gamers, the record breakers, and the makers. To the men and women, here's to you all. Live big with the all-new Samsung Galaxy C9 Pro.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने।
यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEREE Facebook चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना always with you। अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEREE Facebook चलाउन भयो फ्री।
एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईँसँगै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर कटेल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा सरकारमा संलग्न कंग्रेस, माओवादी केन्द्र, राप्रपा, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मधेसी मोर्चाको बैठक बसिरहेको छ। बालुवाटारमा जारी बैठकमा संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयमा छलफल भइरहेको प्रधानमन्त्री प्रचण्डको आधिकारिक वेबसाइट सीएम प्रचण्डमा उल्लेख छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनमा सहमति सीमाङ्कनको विषयपछि टुङ्गो लगाउने गरी अन्य विषयमा सहमति जुटाएर स्थानीय तहको निर्वाचनमा जुट्न आग्रह गर्नुभएको थियो। बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्रीद्वय विमलेन्द्र निधि र कमल थापा, एमाले नेताहरू वामदेव गौतम र सुभाष नेमुवाङ, मधेसी मोर्चाका नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, अनिल झा, महेन्द्र राय यादव सहभागी हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सीमाङ्कनलाई थाती राखेर अरू विषय अगाडि बढाउने बारे तत्काल सहमति गर्न नसक्ने जानकारी प्रधानमन्त्रीलाई गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणअघि सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष वामदेव गौतम र नेपाली कंग्रेसका नेता कृष्ण सिटौला सम्मिलित बैठकमा एमाले यस्तो धारणा राखेको हो। बैठकबाट बाहिरिएका उपाध्यक्ष गौतमले प्रधानमन्त्रीले राखेको प्रस्ताव तत्काल स्वीकार्न नसकिने बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनको विषयबारे सीमाङ्कनलाई अहिले होल्ड गरी अरू विषय, भाषा, नागरिकता र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा समझदारी गरी अगाडि बढ्न आग्रह गर्नुभएको थियो। सत्तारूढ दल र मधेसी मोर्चाबीच बनाएको कार्यदलको तर्फबाट सिटौलाले तयार गरेको विषयबारे पनि प्रधानमन्त्रीले जानकारी गराउनु भएको एमाले उपाध्यक्ष गौतमले जानकारी दिनुभयो।
केही घण्टापछि चीनको निम्ति प्रस्थान गर्दै हुनुहुन्छ र उहाँले जानुभन्दा अगाडि पूर्व प्रधानमन्त्री, वर्तमान प्रमुख प्रतिपक्षी दलको नेता, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीसित भेट गर्न चाहनुभयो। उहाँले भेटमा भन्नुभयो कि हामी सिमानाको सम्बन्धमा सिमाना सम्बन्धी संशोधन विधेयक चाहिँ हामी होल्ड गर्छौँ, अरू विषयमा समझदारी गर्न पर्यो भनेर भन्ने कुरा उहाँले चाहिँ गर्नुभयो। अहिले भर्खरै त्यो सबै समझदारी हुन सक्दैन। आज तपाईँ केही घन्टामा जाँदै हुनुहुन्छ, अहिले भर्खर ती सबै काम चाहिँ हामीले भन्न सक्दैनौँ, तर हामी संवैधानिक प्रक्रियामा सामेल हुन्छौँ।
बैठकमा एमाले नेताहरूले सरकारले मोर्चासँगको विषयमा कुनै ठोस प्रस्ताव नल्याएको भन्दै आफूहरूले तत्काल कुनै निर्णय गर्न नसक्ने स्पष्ट पारेको छ। बैठकमा प्रधानमन्त्रीले चीन भ्रमणको जानकारी गराउनु भएको थियो। यसअघि बिहिबार नै प्रधानमन्त्री प्रचण्डले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सप्ताहव्यापी भ्रमणको लागि आज चीन जाँदै हुनुहुन्छ। आज राति 10:30 बजे चाइना साउदर्न एयरलाइन्सबाट श्रीमती सीता दाहाल, स्वकीय सचिव छोरा प्रकाश दाहाल, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसहित 15 जना सदस्य टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री चीन जान लाग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले 11 गते चीनका उपप्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम छ। 12 गते बोआओ फोरमलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रममा नेपाल र चीन सम्बन्धबारे प्रवचन समेत दिनुहुनेछ। साथै चिनिया उद्योगीहरूलाई सम्बोधन गर्ने अर्को कार्यक्रम पनि तय भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री प्रचण्ड बीच 13 गते 15 मिनट जति भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री प्रचण्ड आगामी 16 गते लासा हुँदै स्वदेश फर्कने कार्यक्रम छ। भ्रमणमा दुई देशबीच कुनै सम्झौता तथा साझेदारीमा हस्ताक्षर नहुने भएको छ। भ्रमणको क्रममा विगतको सहमति, सम्झौता कार्यान्वयन र आगामी महत्त्वपूर्ण योजनाको लागि दुई देशबीचको सुमधुर वातावरण बनाउनेमा केन्द्रित हुने जनाइएको छ। नेपालले लगानी, cross border economic zone, one belt one road, सडक तथा रेलको सन्दर्भमा गहन र विस्तृत रूपमा छलफल र थप सहमति तथा सम्झौताको लागि आधार निर्माण गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणलाई उपलब्धिमूलक बनाउन पूर्व प्रधानमन्त्री, परराष्ट्र विज्ञ र अर्थविज्ञसँग छलफल गर्नुभएको छ। छलफलमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीको भ्रमण तालिका र छलफलको सम्बन्धमा गरेको तयारीबारे जानकारी गराउनुभयो। परराष्ट्र मन्त्री महतले दुई मुलुक बीचको सम्बन्धलाई मजबुत बनाउनु पर्ने सुझाव दिएको समेत जानकारी दिनुभयो।
गभर्मेन्टले कसरी तयारी गरेको छ, के गर्दैछ भन्ने उहाँहरूको जिज्ञासा थियो। त्यसलाई पनि हामीले ती विषयलाई पनि स्पष्ट पार्यौँ र कतिपय नेपाल सरकारकै तयारी छैन भन्ने विषयलाई हामीले तयारी गरेका छौँ। यद्यपि औपचारिक रूप यही भ्रमणमा हुँदैन, बिस्तारै त्यसले औपचारिक रूप लिँदै जान्छ र अहिले एउटा कसरी चाहिँ नेपाल र चीन बिचको सम्बन्ध विकसित हुन सक्छ र चीनको चाहिँ विकासबाट नेपाल कसरी चाहिँ फाइदा लिन सक्छ नेपालले भन्ने विषयमै विज्ञ र पूर्व प्रधानमन्त्रीहरूको पनि सुझाव र सल्लाह थियो।
परराष्ट्र मन्त्री महतले प्रधानमन्त्रीको भ्रमणलाई जति सक्दो उपलब्धिमूलक र सम्बन्ध विस्तारको कडीको रूपमा दिनुपर्ने सुझाएको पनि बताउनुभयो। छलफलमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले भ्रमणलाई दुई मुलुक बीचको सुमधुर सम्बन्ध र विकास निर्माणको साझेदारको रूपमा विकसित गर्नेतर्फ केन्द्रित गर्न सुझाव दिएको बताउनुभयो।
जनवादी गणतन्त्र चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। वास्तवमा यो भ्रमण बोआओ फोरममा जाने भ्रमण हो। बोआओ फोरम एउटा एसियाको अत्यन्त महत्त्वपूर्ण फोरमका रूपमा रहेको छ। त्यो बोआओ फोरममा नेपालको ओपिनियन राख्ने हिसाबले जाँदै हुनुहुन्छ र बाई the way चीनसँगको भ्रमणको सिलसिलामा राष्ट्रपतिसँग भेटघाट गर्ने कार्यक्रम पनि मिलाइएको रहेछ। दुई देश बिचमा सद्भावना विकास गर्नको लागि सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्नुहोस् भन्ने हामीले सुझाव दिएका छौँ।
पूर्व प्रधानमन्त्री खनालले दुई मुलुक बीचको सद्भाव भ्रमण आवश्यक पर्ने भन्दै प्रधानमन्त्रीको भ्रमणले नेपाल चीन बीचको सम्बन्धमा नयाँ आयाम थप्ने बताउनुभयो। छलफलमा सहभागी परराष्ट्रविद रमेशनाथ पाण्डेले केही समयबीच नेपाल चीन बीचको सम्बन्धमा केही चिसोपन आएको र त्यसलाई हटाउनु पर्ने सुझाव दिएको बताउनुभयो।
अहिले चीन र नेपालको, भारत र चीनसँगको सम्बन्ध, दुवै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको कमी बढेर गएको छ। त्यो विश्वासको सङ्कट हुन थालेको अवस्थामा यस्ता भिजिटहरूको मूल उद्देश्य त्यो विश्वास आर्जन गर्ने हो, सद्भावना बढाउने हो, पत्यार बढाउने हो। त्यो कमी भएको महसुस भइराखेको छ। यस्ता भ्रमणहरूबाट बढी अपेक्षा गर्ने सट्टा यस्ता भ्रमणहरूबाट हामीले व्यावहारिक सोच राख्नु पर्यो र कुटनीतिलाई राजनीतिक सोचाइको, राजनीतिक खेलको शिकार बनाउनु भएन। त्यसले गर्दा नेपालको।
परराष्ट्रविद पाण्डेले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई सद्भावना भ्रमण बनाउँदै व्यवहारिक कूटनीतिक सम्बन्ध सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। यसैबीच 3 दिने नेपाल भ्रमणको लागि बिहिबार काठमाडौँ आउनुभएका चीनका रक्षा मन्त्री जनरल चाङ वान वाङकाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले चीनले नेपालको विकास र रक्षा क्षेत्रमा गरेको सहयोगको प्रशंसा गर्नुभयो। रक्षा मन्त्री चाङको नेपाल भ्रमणबाट चीन र नेपालको सम्बन्ध अझै सुमधुर हुने भन्दै प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभयो। चीनका रक्षा मन्त्री चाङले पनि नेपाल चीनको असल मित्र भएकोले नेपाली नागरिक र नेपाली सेनासँगको सुमधुर सम्बन्ध रहेको भन्दै नेपालको प्रशंसा गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर ऋषि अधिकारीले जानकारी दिनुभयो। नेपालको रक्षा क्षेत्रको लागि चीनले 200 मिलियन युनान दिने सहमतिमा शुक्रबार हस्ताक्षर हुने पनि परराष्ट्र सल्लाहकार अधिकारीले जानकारी दिनुभयो। रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा चाङको नेतृत्वमा 19 सदस्यीय चिनिया प्रतिनिधिमण्डल नेपालको औपचारिक भ्रमणमा आएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको समसामयिक परिस्थिति, स्थानीय निकायको निर्वाचन, संसदको चालु अधिवेशन र चीन भ्रमणबारे संसदीय दललाई जानकारी गराउनु भएको छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा आज बसेको बैठकमा अध्यक्ष प्रचण्डले निर्वाचन र संविधान कार्यान्वयनसँग सम्बन्धित कानून पारित गर्नुपर्ने र संसद मार्फत नै दलहरूबीच कैयौं विषयमा सहमति खोज्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरी संसदको अधिवेशन जारी राख्नुपर्नेको कारणबारे जानकारी दिनुभएको सांसद रामनारायण बिडारीले जानकारी दिनुभयो। बैठकले केही समय अघि सप्तरी र कञ्चनपुरमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्ने निर्णय गरेको छ।
बारेमा, स्थानीय तहको चुनावको बारेमा र प्रधानमन्त्री चीन भ्रमणको बारेमा र अहिलेसम्म नेपालको संविधानलाई पालना गर्ने गराउने बारेमा व्यापक छलफल भयो र समसामयिक केही प्रस्ताव पारित गरियो। यसमा चाहिँ के छ भने एक नम्बरमा 73/11/23 गते सप्तरीको राजविराजमा नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रममा हुन गएको अप्रिय घटनामा 5 जना नागरिक सज्जन मेहता, इनर यादव, आनन्द शाह, पीताम्बर मैठेल, वीरेन्द्र महतोको मृत्यु हुन गएकोमा यो बैठक गम्भीरताका साथ दुःख व्यक्त गर्दै मृतक परिवारप्रति श्रद्धाञ्जली अर्पण गर्नुको साथै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ।
संसदीय दलले स्थानीय तह पुनर्संरचना, सीमाङ्कन तथा स्थानीय तहको स्तरोन्नतिको बारेमा आएका गुनासोबारे प्रदेश संयोजक र संसदीय समितिले सुझाव सङ्कलन गरी सरकारलाई प्रतिवेदन दिने निर्णय भएको उहाँले जानकारी दिनुभयो। अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। राजनैतिक पर्यटन जस्तो भ्रमण भन्दै राजकुमार रेग्मी ट्विट गर्छन्, तेल पनि नआउने, रेल पनि नआउने, विगतका सन्धि लागू गर्न माखो पनि नमार्ने प्रधानमन्त्रीको चीन भ्रमण कस्तो हो? राजनैतिक पर्यटन जस्तो हो। प्रधानमन्त्रीको चीन भ्रमणमा परेको संयोगप्रति निर्मल भण्डारी ट्विट गर्छन्, आजै चीनका रक्षामन्त्री नेपाल आउनुपर्ने, आजै प्रधानमन्त्री चीन जानुपर्ने अनि यही बेला चीनका प्रधानमन्त्री देश बाहिर हुनुपर्ने, कस्तो संयोग। पुराना सम्झौताको कार्यान्वयन होस् भन्दै केदार मरासिनी ट्विट गर्छन्, नाकाबन्दी ताका चीनबाट तेल ल्याउन सबै उत्सुक थिए, सम्झौता नि भए। हामी चाहन्छौँ प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले कार्यान्वयनको ढोका खोलियोस्। सम्झौता त भारतसँगै भएको होला भन्दै दिनेश ट्विट गर्छन्, सन्धि सम्झौता भारतसँग गरिसकेको भएर होला प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा कुनै पनि सम्झौता प्राथमिकतामा नपरेको, भ्रमण फलदायी होस्। भ्रमणमा जाँदा कार्यवाहकको किचलोप्रति इङ्गित गर्दै शमा थापा ट्विट गर्छिन्, पुष्पकमल दाहाल चीन जाँदा को कार्यवाहक हुने भन्ने रमिताले मन्त्री परिषद बसेन, आफै को ठुलो भनेर लड्नुस्, यस्तै हरकतले अरू कसैको तपाईँको पद सम्झँदैन। अब प्रधानमन्त्री बिदा मनाउन जान लागेका हुन् भन्दै अशोक दाहाल ट्विट गर्छन्, प्रधानमन्त्री बिदा मनाउन एक साता चीन जान लाग्या कि कुनै कामले? न मन्त्री परिषदबाट भ्रमण स्वीकृत, न चीनसँग कुनै सम्झौता गर्ने योजना। उपलब्धिविहीन चीन भ्रमण भन्दै प्रदीप भट्टराई ट्विट गर्छन्, गयो डोटी खायो रोटी, फर्कदाखेरि धोती न टोपी, गयो इलाम खायो सिलाम, फर्कदाखेरि गुन्टा लिलाम भने जस्तै भयो प्रधानमन्त्रीको चीन र भारत भ्रमण। चीन भ्रमण लम्पसारवादको नमुना भन्दै गणेश गैरे ट्विट गर्छन्, भारत भ्रमणको लागि 3 महिना अगाडि कोट प्यान्ट सिलाएर बसेका प्रचण्डले चीन भ्रमणको कुनै तयारी नगर्नु लम्पसारवादको ठूलो नमुना हो। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्।
एक ढिक्का भएर पार्टी पंक्ति स्थानीय निर्वाचनमा जुट्ने एमाले स्थायी कमिटिको निर्णय। उम्मेद्वार छनौटको लागि कार्यविधि तयार भएको जानकारी। संसदमा रहेका दलहरूलाई मात्र आफ्नो चुनाव चिन्ह लिएर निर्वाचनमा जान पाउने व्यवस्थाको साना दलहरूबाट विरोध। आफ्नो चुनाव चिन्हसहित दलीय रूपमा निर्वाचनमा जान पाउनुपर्ने माग। पाकिस्तानको 77औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रमसहित मनाइयो। राष्ट्रपति हुसैनबाट आफ्नो सन्देशमा मुलुकमा धेरै चुनौती रहे पनि आम नागरिकमा प्रजातान्त्रिक विभेद नहुने उल्लेख। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा स्कटल्यान्ड क्यानाडासँग बराबरीमा रोकियो, दुवै टिमबाट एक एक गोल। र बेलायतको राजधानी लन्डनमा आतंककारी आक्रमण, प्रहरी अधिकारी सहित 5 जनाको ज्यान गयो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
विकासको नयाँ नक्सा कोर्न आऊ, दिगो समृद्धिको जग हल्लाऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा जगदम्बा, चुनौतीको चट्टानलाई अवसर बनाऊ, प्रगतिको खम्बा एकसाथ ठडाऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा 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 सिमेन्टले देश
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग, यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagdamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
पुरा दिन सबैजना मौसम र स्वास्थ्यको सुरक्षाको बारेमा मात्र कुरा गर्नुहुन्छ, तर कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
ठिक कुरा गर्यो बाबु। Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
हामीसँग छ एक्सपर्ट कन्ट्रोल र सुपरभिजन सिस्टम, जसले सिमेन्टको गुणस्तरलाई मोनिटर र सुपरभाइज गरी बाँड्छ। सिमेन्टको हरेक कण कणमा एकै नासको गुणस्तर र दिन्छ सर्वोत्तम क्वालिटी र सर्वोत्तम पकड शक्ति। छ यस्तो सर्वोत्तम टेक्नोलोजी कोहीसँग? सर्वोत्तम सिमेन्टको यो हो महा च्यालेन्ज। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
नमस्कार। उज्यालो एउटा आशा हो, उज्यालो आफैमा विश्वास हो, उज्यालो मार्गदर्शन हो। उज्यालोमा बस्न पाउनु हामी सबैको अधिकार हो।
झिलिमिली बल्छ हाम्रो गाउँ सहरमा, नचाहिँदा नि भए पुग्छ ठाउँ ठाउँमा।
नागरिक मिलिजुली बिजुली, सबैले बाले मिलिजुली, कहिल्यै जाँदैन बिजुली। नागरिक राष्ट्रिय दैनिकको वार्षिक ग्राहकहरूलाई दिँदैछौँ 5वटा एलइडी चिम स्मार्टली बिजुली जोगाउन।
बदलिदो देशको अभियान उज्यालो, एलइडी चिम बाल्ने अब हाम्रो पालो।
उज्यालो नेपाल अभियानमा यहाँहरूको सहयोग र समर्थनको अपेक्षा गर्दछु। हामी मिलिजुली अगाडि बढ्यौँ भने लोड सेडिङ फेरि फर्केर आउने छैन।
नागरिकको वार्षिक ग्राहक बनौ, सहभागी बनौ।
उडी उडी नाच्छ यो मन,
रमाउँदै हाँसु कोठाभरि फैलियो सुवास मन उत्साह जाग्छ, ताजा ताजा शीतल भइदिन्छ उसको लहर चल्छ जागर जोस।
Everywhere with you. Daikin.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। नेकपा एमाले एक ढिक्का भएर पार्टी पंक्ति स्थानीय निर्वाचनमा जुट्ने निर्णय गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा आज बसेको स्थायी कमिटी बैठकले आगामी वैशाख 31 गते हुने स्थानीय निर्वाचनको लागि जिल्ला क्षेत्र, नगर र गाउँ तहमा पार्टीको निर्वाचन परिचालन कमिटी बनाउने निर्णय गरेको छ। बैठकमा स्थानीय चुनावको तयारीको विषयमा गम्भीर छलफल भएको बताउँदै एमाले प्रचार विभाग प्रमुख एवं पार्टी सचिव योगेश भट्टराईले एमालेको सिंगो पार्टी पंक्ति स्थानीय निर्वाचनमा जुट्ने निर्णय भएको बताउनुभयो।
जिल्ला जिल्लामा, क्षेत्रमा, गाउँमा, नगरपालिका तहमा निर्वाचन परिचालन कमिटीहरू बनाउने, त्यस्तै गरिकन मतदाता शिक्षाहरू चलाउने र साथै उम्मेद्वार छनौटको निम्ति केही कार्यविधि पनि आजको बैठकले निश्चित गरेका छ।
बैठकले निर्वाचनमा पार्टीका उम्मेद्वार छनौटको निम्ति कार्यविधि र उम्मेद्वारको मापदण्ड निश्चित गरेको र मतदाता शिक्षा चलाउने समेत निर्णय गरेको भट्टराईले जानकारी दिनुभयो। बैठकले निर्वाचन सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको बताउँदै निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने र बजेट विनियोजन गर्ने काम नगर्न सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गरेको उहाँले बताउनुभयो।
मापदण्डमा मूलत पार्टीप्रति प्रतिबद्ध, निष्ठावान, अनुशासित, कुनै पनि भ्रष्टाचार र नैतिक पतन हुने काममा सार्वजनिक प्रतिष्ठा गुमाएका, त्यस्तै गरिकन मतदाता शिक्षाहरू चलाउने, साथै उम्मेद्वार छनौटको निम्ति केही कार्यविधि पनि आजको बैठकले निश्चित गरेका छ। मापदण्डमा मूलत पार्टीप्रति प्रतिबद्ध, निष्ठावान, अनुशासित, कुनै पनि भ्रष्टाचार र नैतिक पतन हुने काममा सार्वजनिक प्रतिष्ठा गुमाएका त्यस्तो कारवाहीमा परेका व्यक्तिहरू उम्मेद्वार हुन सक्ने छैनन्। जनताबीच लोकप्रिय व्यक्तिहरू उम्मेद्वार हुनेछन्।
गाउँपालिका र नगरपालिकाका वडा अध्यक्ष र सदस्यहरू सम्बन्धित कमिटिको सिफारिसमा जिल्ला कमिटिले टुङ्ग्याउने, नगरपालिकाका प्रमुख, उपप्रमुख सम्बन्धित कमिटिको सिफारिस र जिल्ला कमिटिको राय सुझावमा प्रदेश कमिटिले अन्तिम टुङ्गो लगाउने निर्णय बैठकले गरेको छ। व्यवस्थापिका संसदमा प्रतिनिधित्व नगरेका राजनैतिक दलहरूले निर्वाचनमा भाग लिने वातावरण बनाउन सरकार र निर्वाचन आयोगसँग माग गरेका छन्। बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल सहित संसदमा नरहेका 24वटा राजनैतिक दलले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्थानीय तहको निर्वाचनमा भाग लिने वातावरण बनाउन सरकार र निर्वाचन आयोगसँग माग गरेका हुन्। स्थानीय तह निर्वाचन ऐनले संसदमा नरहेका दलहरूलाई दलीय हैसियतमा निर्वाचनमा भाग लिन नपाउने व्यवस्था गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। उनीहरूले निर्वाचनमा भाग लिँदै आएका राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाउने गरी आएको स्थानीय निर्वाचन ऐन खारेज गर्न र सबै दललाई चुनाव चिन्ह प्रदान गरी निर्वाचनमा जाने वातावरण तत्काल सुनिश्चित गर्न पनि सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। दलीय पहिचानको आधारमा निर्वाचनमा भाग लिन पाउने वातावरण तत्काल निर्माण गर्न सरकार र आयोगसँग माग गरिएको नयाँ शक्ति पार्टी नेपालका नेता परशुराम तामाङले जानकारी दिनुभयो।
कार्यक्रम प्रचार प्रसार गर्ने र निर्वाचनमा भाग लिने हामी राजनीतिक दलहरूको नैसर्गिक र अविच्छिन्न अधिकार हो। निर्वाचनमा जित्नेले राज्य चलाउने र हार्नेले पुनः जित्न पहिचानसहित जनतामा जान पाउने बहुदलीय व्यवस्थाको विश्वव्यापी मान्यता हो। तर त्यसको विरुद्ध स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को 6 र 7 ले उपदफा 6 र 7 ले संसदमा रहेका केही दलहरूलाई मात्र निर्वाचन चिन्ह दिने र अरू दलहरूलाई निर्वाचन चिन्ह नदिई दलीय हैसियतमा चुनावमा भाग लिन नपाउने व्यवस्था गरी संसदमा रहेका दलहरू बाहेकका दलहरूलाई प्रतिबन्ध लगाउने काम गरेको छ। हामी निम्नानुसार हस्ताक्षर गर्ने दलहरू बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था, लोकतन्त्रको मूल मर्म र मान्यता विपरीत दलहरूमाथि प्रतिबन्ध लगाउने विभेदकारी पक्षपातपूर्ण व्यवस्था खारेज गर्न र सबै दललाई आफ्नो पहिचान चुनाव चिन्ह सहित निर्वाचनमा भाग लिने वातावरण बनाउन सरकार र निर्वाचन आयोग समक्ष माग गर्दछौँ।
बहुदलीय व्यवस्थाको विश्वव्यापी मान्यता विपरीत स्थानीय तह निर्वाचन ऐनमा व्यवस्था गरिएको 24 दलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच स्थानीय तहको निर्वाचनमा व्यवस्थापिका संसदमा भएका 27 दल बाहेकका दलले स्वतन्त्रको हैसियतमा सहभागिता जनाउनु पर्नेछ। अन्य दलले भने स्वतन्त्र दलको चिन्ह पाउनेछन्। स्थानीय तह निर्वाचन ऐन 2073मा यस्तो व्यवस्था गरिएको छ, तर यो अन्य दल भने व्यवस्था मान्न तयार छैनन्।
स्थानीय तह निर्वाचन ऐन 2073 मा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलले मात्र स्थानीय तहको निर्वाचनमा आफ्नो चुनाव चिन्हमा लड्न पाउने उल्लेख छ।
यही ऐन अनुसार संसदमा प्रतिनिधित्व गर्ने 27 दलले मात्र ऐतिहासिक पहिलो स्थानीय तहको निर्वाचनमा आफ्नै दलको चिन्हमा निर्वाचनमा सहभागिता जनाउन पाउनेछन्। संसदमा प्रतिनिधित्व नगरेका दलहरूले भने स्वतन्त्र चुनाव चिन्ह पाउनेछन्। तर निर्वाचन आयोगमा दर्ता भएर चुनाव चिन्ह पाइसकेका अन्य 87 दलले भने स्वतन्त्र चुनाव चिन्ह पाउनेछन्, जसको संसदमा प्रतिनिधित्व छैन। तर धेरैजसो राजनैतिक दलले भने स्वतन्त्र चुनाव चिन्हमा निर्वाचन लड्न अस्वीकार गरेका छन्। निर्वाचन आयोगले ऐन अनुसार नै यो निर्णय गरे पनि नयाँ शक्ति पार्टी नेपाल सहितका 24 दलले भने यो निर्णयलाई अलोकतान्त्रिक भन्दै विरोध गरेका छन्। बिहिबार 24 दलले पत्रकार सम्मेलन गरेर निर्वाचन आयोगलाई निर्णय सच्याउन आग्रह समेत गरेको छ। उनीहरूले आफ्नै चुनाव चिन्हमा निर्वाचनमा सहभागिता जनाउन पाउनुपर्ने माग गरेका छन्।
ऐन बनाएर तपाईँको के हो त भन्दा दललाई त्यो कामबाट चाहिँ प्रतिबन्ध लगाउने र दलको तपाईँको हैसियत पनि नदिने, अनि अर्कोतिर चाहिँ चुनाव चिन्ह भनेको त दलको पहिचान हो, पहिचानलाई समेत पनि स्वीकार नगर्ने खालको जुन आएको हुनाले हाम्रो दुईटा कुरा हो, एउटा चाहिँ लोकतन्त्र विरोधी हो, अर्को चाहिँ उनीहरूले बनाएको जुन संविधानलाई टेकेर ऐन बनाएको छ त्यही संविधानको धाराको विपरीत पनि यो चाहिँ के अरे यो चाहिँ ऐन हो। त्यसो भएको हुनाले यो खारेज हुनुपर्छ। सबै दलहरूलाई समान रूपमा स्वतन्त्रपूर्वक, निष्पक्ष र धाँधली रहित ढङ्गले चाहिँ निर्वाचनमा जाने वातावरण बनाउनु पर्छ भन्ने हाम्रो धारणा हो।
संविधानको धारा 269 र 271 को राजनीतिक दल गठन, दर्ता र सञ्चालन सम्बन्धी सबै शर्तहरू पूरा गरेर चुनाव चिन्ह पाएकाले आफ्नै चिन्हमा निर्वाचनमा सहभागिता जनाउन पाउनुपर्ने उनीहरूको माग रहेको छ। बहुदलीय व्यवस्थाको अन्तर्राष्ट्रिय प्रचलन अनुसार आआफ्नो चुनाव चिन्ह सहित विचारधारा, दर्शन र कार्यक्रम प्रचार प्रसार गर्ने र निर्वाचनमा भाग लिने नैसर्गिक अधिकार भएकाले कुनै पनि दललाई आफ्नो निर्वाचन चिन्ह प्रयोगमा रोक लगाउन नमिल्ने उनीहरूको भनाइरहेको छ।
विषयवस्तु चाहिँ अर्को अप्ठ्यारो विषय आइपुग्यो कि त्यो के हो भनेदेखि स्थानीय तह निर्वाचन 2073 को दफा 26 को 5 र 6 छ नि, यो साँच्चीकै भाषामा भन्ने हो भने यो प्रतिगमनकारी बुँदा कसले राख्यो? हामीले प्रधानमन्त्रीसँग पनि कुरा राख्यौँ, निर्वाचन आयोगसँग पनि कुरा राख्यौँ। यो प्रतिगमनकारी बुँदा दलमाथि प्रतिबन्ध लगाउने र नयाँ संविधान अन्तर्गतको नयाँ दलै गठन हुन नसक्ने जुन यो कसले राख्यो भन्ने हामीले जिज्ञासासहित गएका थियौँ। उहाँहरू पनि अचम्म मान्नु भएको छ होइन। त्यस कारणले यसमा हाम्रो बिल्कुल असहमति छ।
आफ्नो निर्वाचन चिन्ह प्रयोग गर्न नपाउने दलहरू आफ्नो माग सम्बोधन नभए बहुदलीय व्यवस्थाको रक्षाका लागि सरकार र आयोग विरुद्ध संघर्षमा उत्रिने चेतावनी दिएका छन्। तर निर्वाचन आयोग भने ऐनमा भएको व्यवस्थालाई आयोगले सच्याउन नसक्ने बताउँछ।
निर्वाचन आयोगले अब राजनीतिक दलहरूलाई जिल्ला जिल्लामा तपाईँहरूको अवस्था उपस्थिति के छ, निर्वाचन व्यवस्थापन गर्नको लागि हामीलाई चाहियो भनेर हामीले सूचना प्रकाशित गरेको पहिले त्यही आधारमा जुन जुन जिल्लामा जुन जुन राजनीतिक दलको उपस्थिति छ त्यो त्यो राजनीतिक दललाई पुग्ने हिसाबले हामीले मतदान के अरे चिन्हहरू, निर्वाचन चिन्हहरू त्यो त्यो जिल्लाको लागि हामीले छुट्याइदिएको छ, ग्रुपिङ गरिराखेका छौँ। अब ऐनमा के व्यवस्था छ भनेदेखि स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा यो संविधान सभामा दोस्रो संविधान सभा 70 सालको चुनावमा प्रतिनिधित्व गरेका जुन संसदमा प्रतिनिधित्व गरेका राजनीतिक दलहरू छन् ती दलहरूले चाहिँ आफ्नै दलको निर्वाचन चिन्ह प्राप्त गर्ने र जसले चाहिँ राजनीतिक दल भए पनि राष्ट्रिय राजनीतिक दल भए पनि जसले चाहिँ संसदमा प्रतिनिधित्व गराउन सकेको छैन त्यस्ता राजनीतिक दलका उम्मेदवारहरूले स्वतन्त्र उम्मेदवारको हैसियतमा स्वतन्त्र निर्वाचन चिन्ह लिएर निर्वाचनमा जानुपर्ने कानुनी व्यवस्था भएको हुनाले त्यही अनुसार चाहिँ निर्वाचन आयोगले निर्वाचन चिन्हको व्यवस्थापन गर्छ।
निर्वाचन आयोगले ऐन अनुसार नै यो निर्णय गरे पनि विरोध गर्ने पक्ष धेरै छन्। कानुन व्यवसायी पनि यो निर्णयको विपक्षमा छन्। वैधानिक दलहरूले आफ्नो पार्टीको चिन्ह प्रयोग गरेर चुनाव लड्न पाउने अधिकारलाई कुण्ठित गर्न नमिल्ने तर्क गर्छन् कानुन व्यवसायी रामसुन्दर श्रेष्ठ।
निर्वाचनमा भाग लिनुपर्ने गरेर जुन ऐन बनिएको छ त्यो ऐनले त एउटा निरङ्कुशतालाई जन्म दिएको भन्ने चाहिँ मलाई लाग्दछ। किन त भन्दाखेरि अघोषित रूपमा उहाँहरूले दलहरूलाई चाहिँ प्रतिबन्ध लगाउने काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो ऐन अहिले जारी भएर आएको ऐनले त्यसले चाहिँ बहुदललाई जुन के प्रजातन्त्रलाई बलियो गराउँदैन, यसलाई चाहिँ झन् चाहिँ निर्बल बलियो बनाउनुको सट्टा यसलाई चाहिँ दुर्बल बनाउनेतिर यो अग्रसर छ। त्यस कारणले गर्दाखेरि यो वैध छैन।
स्थानीय तह निर्वाचन ऐनको दफा 26 को उपदफा 6 मा संसदमा भएका सबै दलको उम्मेद्वारलाई मात्र सम्बन्धित दलको निर्वाचन चिन्ह वितरण गरिने उल्लेख छ। साथै उक्त दलहरूलाई मतपत्रमा समावेश गर्दा समानुपातिक तर्फ प्राप्त गरेको मतका आधारमा रोल क्रम निर्धारण गर्ने व्यवस्था छ। उपदफा 7 मा राष्ट्रिय दलको मान्यता नपाएका दललाई स्वतन्त्र उम्मेद्वारको हैसियतमा चुनाव चिन्ह प्रदान गर्ने उल्लेख छ। निर्वाचन आयोगले तोकेको सबै प्रक्रिया पूरा गरेर दलको मान्यता पाएका दलहरूले आफ्नो चुनाव चिन्हमा निर्वाचनमा सहभागिता जनाउन नपाउने राम्रो मान्न सकिन्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
गत फागुन 23 गते नेकपा एमालेको मेची महाकाली अभियानको क्रममा सप्तरीको मलेठ गाविसमा प्रहरीले चलाएको गोलीबाट 5 जनाको मृत्यु भएको घटनाबारे बुझ्न आज संसदीय टोली सप्तरी पुगेको छ। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समिति अन्तर्गत मलेठ घटनाबारे सत्य तथ्य बुझ्न गठित उपसमितिले घटनास्थल, स्थानीयवासी, सञ्चारकर्मी, अधिकारकर्मी, राजनैतिक दल, प्रशासन, मृतकका परिवारजन लगायतसँग घटनाबारे जानकारी लिएको छ। उपसमितिका संयोजक कंग्रेस सांसद मोख्तार अहमदको संयोजकत्वमा गठित टोलीका सदस्यहरूमा एमालेका सांसद वसुन्धरा रोकाया, माओवादी केन्द्रका दुलारी हरिजन, राप्रपाका श्यामसुन्दर टिबुडेवाल र फोरम लोकतान्त्रिकका उषा यादव रहनु भएको छ। संसदीय उपसमितिका संयोजक मुख्तार अहमदले घटनाको प्रारम्भिक जानकारी अनुसार सुरक्षाकर्मीको तर्फबाट ठूलो गल्ती भएको बताउनुभयो। प्रदर्शनकारीको भिड नियन्त्रणमा सुरक्षाकर्मीले रबरको गोली, पानीको फोहोरा, घुँडामुनि गोली चलाउने जस्ता विकल्प रहँदा रहँदै गोलीबाट मृत्यु भएका तथा घाइते भएकाहरूको प्रकृति हेर्दा सबैलाई घुँडाभन्दा माथि नै गोली लागेको कारणले सुरक्षाकर्मीको पूर्ण रूपले लापरवाही देखिएको उहाँले सञ्चारकर्मीलाई जानकारी दिनुभयो। उहाँले घटनाको बेला उपस्थित केही प्रत्यक्षदर्शी, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख, अधिकारकर्मी, सञ्चारकर्मी, मधेसी मोर्चाका नेतासँग पनि घटनाको सम्बन्धमा जानकारी लिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणले कम्तीमा दुई देशबीचको सम्बन्धले पुनर्ताजगी पाउने पूर्व राजदूतहरूले बताएका छन्। एबीसी न्युजको नियमित टक सो एबीसी वाचमा कुरा गर्दै पूर्व राजदूत दुर्गेश मान सिंह र मोहन कृष्ण श्रेष्ठले उच्चस्तरीय राजनैतिक भेटघाटले दुई देशबीचको सम्बन्धमा सकारात्मक प्रभाव पार्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा कुनै ठोस एजेन्डा तय नभए पनि यसले दुई देशको सम्बन्धमा एउटा इट्टा थप्ने पूर्व राजदूत श्रेष्ठको भनाइ छ। नेपाल र चीनबीच थुप्रै एजेन्डाहरू भए पनि प्रधानमन्त्री एजेन्डाविहीन जानुले आश्चर्यजनक भएको उहाँहरूले बताउनुभयो। लामो समयदेखि भारतको पश्चिम बङ्गालमा अल्पत्र परेका 6 जना नेपाली बालकलाई उद्धार गरी नेपाल ल्याइएको छ। महिला तथा बालबालिका कार्यालय झापा तथा साना हात संस्थाको सहकार्यमा ती बालकलाई भारतको पश्चिम बङ्गाल जलपाइगुडी स्थित कोरेक बालगृहबाट बुधबार नेपाल ल्याइएको हो। इलाम साङरुम्बाका रोशन विक, जनकपुरका सागिर अन्सारी, झापा पृथ्वीनगरका मिलन सार्की, भद्रपुरका विवेक शाह, इलाम जितपुरका रोशन विक तथा ठेगाना बताउन नसक्ने सुदीप राई र भुवन मगरको उद्धार गरिएको महिला तथा बालबालिका कार्यालयका प्रमुख इन्दिरा ओझाले जानकारी दिनुभयो। उद्धार गरिएका बालकहरू 11 वर्षदेखि 15 वर्षसम्म उमेरका छन्। उनीहरू विभिन्न समयमा भारतको सिलगढी घुम्न तथा काममा गएको अवस्थामा अल्पत्र परेपछि भारतीय प्रहरीले उद्धार गरी कोरेक बालगृहलाई जिम्मा लगाएको थियो। हाल ती बालकहरूलाई काकडभिट्टा स्थित माइती नेपाल पुनर्स्थापना गृहमा राखिएको ओझाले बताउनुभयो। ठेगाना पत्ता लागेकालाई उनीहरूको घरमा पुर्याइदिने र पत्ता लाग्न नसकेका बालकलाई बालगृहमा नै राखिने उहाँले जानकारी दिनुभयो। गोर्खा भूतपूर्व सैनिक संघ सभापति कृष्णकुमार राईले गोर्खा सैनिकमाथिको विभेद विरुद्ध तेस्रो चरणको आन्दोलन घोषणा गरिएको बताउनु भएको छ। गेसोले राजधानीमा कार्यक्रम आयोजना गरी आन्दोलनबारे जानकारी गराएको हो। गेसोले बेलायतले गोर्खा सैनिकलाई असमान व्यवहार गरेको भन्दै निरन्तर आन्दोलन गरिरहेको छ। पहिलो र दोस्रो चरणको आन्दोलन सकिएसँगै पुनः तेस्रो चरणको आन्दोलनको घोषणा गरिएको हो। हाल बेलायती सेनामा 3400को संख्यामा नेपाली कार्यरत रहेका छन्। गेसोले त्रिपक्षीय नभएर द्विपक्षीय सम्झौता हुनुपर्ने, पेन्सन भारतीय रिजर्भ ब्याङ्कमा नभएर नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुनुपर्ने, गोर्खालीलाई अधिकारसहितको दोहोरो नागरिकता हुनुपर्ने र गोर्खालीहरूको सूचनाको हक सम्मान हुनुपर्ने सहित 21 बुँदे माग राखेर तेस्रो चरणको आन्दोलन गरिने गेसोका सभापति राईले बताउनुभयो। नेपालीले पाएको विभिन्न भिक्टोरिया क्रसमा पदक लाल फकाई गरेर पुनः नेपालीले पाएको विभिन्न भिक्टोरिया क्रसमा पदक ललाई फकाई गरेर पुनः ब्रिटिसले नै लुट्ने गरेको राईको आरोप छ।
ठुलो तकमाहरू पाए।
हजारौँको सङ्ख्यामा तकमा तथा बहादुरीका विभूषण भए। हाम्रा हजारौँ पुर्खाहरू मारिए, घाइते र बेपत्ता भए। परिणामत संसारभरि बेलायतले साम्राज्य विस्तार गर्यो। कहिल्यै सूर्य नअस्ताउने देशको रूपमा स्थापित भयो। आधारमा बेलायतले 111 जना गोर्खा सैनिकहरूलाई र खाली खुट्टा नेपाल पठाइएको थियो। तकमा चाहिँ हामीले सुरक्षित राखिराख्छौँ है, पछि दिन्छौँ भनेर त्यसरी फसाइएर लगेको छ।
गोर्खालीलाई निहित स्वार्थमा प्रयोग गरेर अपहेलना गरेको कारण आन्दोलन गर्नु परेको उहाँले स्पष्ट पार्नुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले नागरिक सैनिक सम्बन्धलाई प्रगाढ बनाउने उद्देश्यबाट रौतहटको गौरमा स्वास्थ्य शिविरको आयोजना भएको बताउनु भएको छ। उहाँले विशुद्ध सेवाको भावनाले अधिकतम उपयोग होस् भनेर सबै किसिमको सेवा दिन सेना सक्षम रहेको बताउनुभयो। उहाँले बिरामीको अवस्था हेरेर स्वास्थ्य शिविर केही समय बढाउनेतर्फ पनि विचार भइरहेको जानकारी दिनुभयो। नागरिक र सेना बीचको सम्बन्ध सुमधुर बनाई जनतालाई अधिकतम सेवा उपलब्ध गराउने सेनाको कर्तव्य भएको उहाँको भनाइ छ। शिविरमा सबैभन्दा बढी पाठेघर, हर्निया, फिस्टुलाको उपचार गरिएको छ। जलवायु परिवर्तन सम्बन्धी चेतना जगाउने उद्देश्यसहित भूमिरा गुरुङले सगरमाथा आरोहण गर्नुहुने भएको छ। राजधानीमा एक कार्यक्रम गरी गुरुङले स्टप ग्लोबल वार्मिङ भन्ने नारासहित सगरमाथा आरोहण गर्न लागेको जानकारी दिनुभएको हो। जलवायु परिवर्तनको विषयमा विश्वकै ध्यान खिच्नको लागि आफूले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न लागेको गुरुङको भनाइ छ। उहाँले सगरमाथा आरोहणका लागि अप्रेल 9 मा त्यसतर्फ जाने र उपयुक्त समयमा हिमाल आरोहण गर्ने जानकारी गराउनुभयो। इस्लामिक गणतन्त्र पाकिस्तानले आज 77औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। नेपालस्थित पाकिस्तानी दूतावासले 77औं राष्ट्रिय दिवसको अवसरमा आज बिहान एक विशेष कार्यक्रम आयोजना गर्यो। दूतावासमा भएको कार्यक्रममा दूतावासका CDA Javed अमरानीले पाकिस्तानको राष्ट्रिय झण्डो उत्तोलन गर्नुभयो। त्यसैगरी दूतावासका काउन्सिलर अमीर अबुजारले पाकिस्तानी राष्ट्रपति ममनुन हुसैनले 77औं राष्ट्रिय दिवसको अवसरमा पठाउनु भएको सन्देश पढेर सुनाउनु भएको थियो।
Bilateral relationship between Pakistan and China. It has the potentials to change the fate of the region in terms of socio-economic development. The mega project, once completed, will usher in prosperity and progress not only in Pakistan but also in the whole region.
राष्ट्रपति हुसैनले आफ्नो सन्देशमा मुलुकमा धेरै चुनौती रहेको तर आम नागरिकमा प्रजातान्त्रिक विभेद नहुने बताउनुभयो। कार्यक्रममा दूतावासका प्रथम सचिव फैसल उस्मानले पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले पठाउनु भएको सन्देश पढेर सुनाउनु भएको थियो।
The government has maintained its focus on accelerating economic prosperity and progress. By the grace of God, today's Pakistan is a democratic country. The judiciary and media are independent. The backward areas of the country are being developed on priority basis. Work on the epoch-making projects under China-Pakistan Economic Corridor is in full swing.
सन्देशमा आम नागरिकमा कहिल्यै र कुनै पनि हालतमा रङ्गभेद नगरिने उल्लेख छ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। वीरगञ्ज भन्सार कार्यालयमा लक्ष्यभन्दा कम राजस्व सङ्कलन, 9 अर्ब 7 करोड 26 लाख 88 हजार लक्ष्य भए पनि 8 अर्ब 29 करोड 76 लाख मात्र सङ्कलन। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा स्कटल्यान्ड क्यानाडासँग बराबरीमा रोकियो, दुवै टिमबाट एक एक गोल। र बेलायतको राजधानी लन्डनमा आतंककारी आक्रमण, प्रहरी अधिकारी सहित 5 जनाको मृत्यु।
It's time for United Cements Break.
लागि।
You got to cool down, relax, take it easy.
Shrestha Tailoring.
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How funny, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि।
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
Fast छ, रिलायबल छ, हो सस्तो पनि छ। FiberMax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
विगत एक दशकदेखि तपाईहरूको सेवामा समर्पित Ojas Ayurveda hospital and research centre. घरायसी वातावरणमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण, शरीरको विषाक्तता हटाई शरीर शुद्ध बनाउन र सधैँ स्वस्थ रहन पञ्चकर्म उपचार गरौँ। हाम्रा सेवाहरू पञ्चकर्म उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टिम बाथ, साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda hospital and research centre, Samakhushi, Kathmandu. Phone 43 63 161, 43 86 123।
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखर टोर स्टिल। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखर टिएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखर टिएमटी फलामे छड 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 छड।
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बिजनेस न्युज। चालु आर्थिक वर्षको फागुन महिनाको लागि भन्सार विभागले वीरगञ्ज भन्सार कार्यालयलाई 9 अर्ब 7 करोड 26 लाख 88 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य दिएकोमा जम्मा 8 अर्ब 29 करोड 76 लाख 40 हजार रुपैयाँ मात्र सङ्कलन गरेको छ। लक्ष्यको तुलनामा जम्मा 91.46% मात्र वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको फागुनमा राजस्व सङ्कलन गरेको हो। भन्सार विभागले चालु आर्थिक वर्षको माघ महिनाको लागि पनि वीरगञ्ज भन्सार कार्यालयलाई दिएको लक्ष्य भेट्न 45 करोड 13 लाख 93 हजारले सकेको थिएन। भन्सार विभागले वीरगञ्ज भन्सार कार्यालयलाई माघ महिनाको लागि मात्र 9 अर्ब 7 करोड 26 लाख 89 हजारको लक्ष्य दिएकोमा गएको माघ महिनामा भन्सार कार्यालयले जम्मा 8 अर्ब 62 करोड 12 लाख 96 हजार मात्र सङ्कलन भएको थियो। यो भनेको कुल राजस्व सङ्कलन लक्ष्यको 95.02% मात्र थियो। फागुन र माघ महिनामा राजस्व सन्तोषजनक नभए पनि चालु आर्थिक वर्षको 8 महिनाको एकमुष्ट लक्ष्यमा पुग्ने सम्भावना रहेको कार्यालयले जनाएको छ। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा स्कटल्यान्ड क्यानाडासँग बराबरीमा रोकिएको छ। विश्वकप 2018 को तयारी अन्तर्गत गैराती घरेलु मैदानमा भएको खेलमा स्कटल्यान्ड र क्यानाडाले 1-1 को बराबरी खेलेका हुन्। 11औं मिनेटमा फ्रेजर एयर्डले गोल गर्दै क्यानाडालाई सुरुवाती अग्रता दिलाएका थिए। 35औं मिनेटमा स्टिफन नाइस्मिथले घरेलु टोलीका लागि बराबरी गोल फर्काए। त्यसपछि दुवैतर्फबाट गोल हुन सकेन र खेल बराबरीमा सकियो। फिफा वरीयतामा स्कटल्यान्ड क्यानाडाभन्दा निकै अघि थियो। 117औं स्थानमा रहेको क्यानाडाले 67औं स्थानमा रहेको स्कटल्यान्डलाई बराबरीमा रोक्न सफल भयो। अब इन्टरनेसनल न्युज। बेलायतको राजधानी लन्डनमा आतंककारी आक्रमण भएको छ। वेस्टमिनिस्टरमा रहेको संसद भवन नजिकै भएको आक्रमणमा परी प्रहरी अधिकारीसहित 5 जनाको ज्यान गएको छ। ज्यान जानेमा एक महिलासहित 3 जना सर्वसाधारण छन्। यस्तै प्रहरीको गोली लागेर आक्रमणकारीको पनि ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। घटनामा कम्तीमा 40 जना घाइते भएका छन्। कारमा आएका आक्रमणकारीले वेस्टमिनिस्टर ब्रिजमा पैदल यात्रीलाई ठक्कर दिएको र त्यसपछि संसद भवन नजिक गएर त्यहाँ रहेका प्रहरी अधिकारीलाई चक्कुले आक्रमण गरेको सरकारी अधिकारीले बताएका छन्। घटनापछि प्रहरीले आक्रमणकारीलाई गोली प्रहार गरेका थिए। घाइते हुनेमा 3 जना प्रहरी अधिकारी पनि रहेको र 2 जनाको अवस्था गम्भीर रहेको लन्डन प्रहरीले जनाएको छ।
अब मौसममा आज सूर्योदय बिहान 6 बजेर 6 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा भयो। भोलि सूर्योदय बिहान 6 बजेर 4 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ। आज राति सामान्य मौसम सफा रहे पनि केही उच्च स्थानमा सामान्य वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 7 देखि 9 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 22 देखि 24 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 75% मापन गरिएको छ। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डबाट सत्तारूढ प्रमुख प्रतिपक्षी दल र मधेसी मोर्चासँग छलफल सकारात्मक भएको एमाले नेता नेमुवाङको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सप्ताहव्यापी भ्रमणको लागि आज चीन जाँदै भ्रमणका बेला कुनै सम्झौता भने नहुने। कञ्चनपुर गोलीकाण्डमा भारतले माफी माग्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष। शहीद गोविन्द गौतमको परिवारलाई 6 लाख राहत रकम हस्तान्तरण। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा स्कटल्यान्ड क्यानाडासँग बराबरीमा रोकियो, दुवै टिमबाट एक एक गोल। र बेलायतको राजधानी लन्डनमा आतंककारी आक्रमण, प्रहरी अधिकारी सहित 5 जनाको मृत्यु। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin www.abcnewsnepal.com login गरी पढ्न र हेर्न सक्नुहुन्छ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.